चिकन मोमो बनाएर देखाउने छु। चिकन मोमोको लागि चाहिने सामानहरू यो मैदा, प्याज, यो मैले सबै छाला हड्डीहरू निकालेर राखेको आधा केजी चिकन हो र यो मिट मसला, अदुवा लसुनको पेस्ट र अजिनोमोटो। अजिनोमोटो चाहिँ अब धेरै खानु हुँदैन, तरै पनि कुनै कुनै बेला मोमो खाँदा चाहिँ मोमोको लागि चाहिँ एकदमै बेस्ट मिठो टेस्ट आउँछ। र चाहिने जति नुन। अनि यो चाहिँ मैले यसमा घिउहरू पनि राखेर बनाउँछ, तर म चाहिँ यो तोरीको तेल राख्दैछु। जहिले पनि मैले चाहिँ तोरीको तेल नै राख्छु। मोमोसँग खानको लागि अचार पनि म बनाएर देखाउने छु। मोमोको अचारको लागि यो गोलभेडा मैले उसिनेर राखेको हो। यो हरियो खुर्सानी, रातो धुलो खुर्सानी थोरै, अनि थोरै टिमुर अनि लसुन। सबैभन्दा पहिला म चटनी बनाएर देखाउँछु यहाँहरूलाई। मोमोको अचार तयार भयो। अब किमा बनाऊँ। प्याजको लागि यो चाहिँ ठुलो ठुलो हुनुपर्छ, नत्र भने सानो भयो भने सबै एकदम मसिनो हुन्छ, पेस्ट जस्तै हुन्छ फेरि प्याज है। त्यही भएर अलिकति ठुलो ल्याउनु पर्ने हुन्छ। मसिनो गरेर यहाँहरूले चपिङ गरे पनि हुन्छ चपिङ बोर्डमा, तर यसमा चाहिँ छिट्टो हुन्छ, चाँडो हुन्छ र राम्रो पनि हुन्छ। यो किमा चाहिँ एकैछिनमा हुन्छ, किनभने कुखुराको मासु त नरम हुन्छ, त्यही भएको भएर एकैछिनमा सिद्धिन्छ। बाहिर यो किमा गरेको मासु बाहिर पनि पाइन्छ फ्रिजमा राखिएको, तर यसरी घरमै ल्याएर किमा गरेको मासु चाहिँ एकदमै फ्रेस, ताजा, मिठो पनि हुन्छ र मिक्स पनि केही पनि हुँदैन यसमा, एकदमै राम्रो हुन्छ। अब म किमा मुस्छु र यो आधा किलो मासुमा मैले यति प्याज राखेँ, तोरीको तेल, अदुवा लसुन, मिट मसला र अजिनोमोटो, नुन। तोरीको तेल राखेको टेस्ट नै भिन्दै हुन्छ, यहाँहरूले राखेर खानुहोला, एकदमै मिठो। अहिले नै यति मिठो बास्ना आइरहेछ, यम्मी। मैले मैदा मुसिसकेँ। यो मैदा चाहिँ धेरै कडा हुनु हुँदैन र एकदमै गिलो पनि हुनु हुँदैन, ठिक्कको हुनुपर्छ, अनि मात्रै मोमो राम्रो बन्छ। मोमोको रोटी चाहिँ धेरै बाक्लो हुनु हुँदैन, मिठो हुँदैन मोमो, ठिक्कको। धेरै पातलो भयो भने पनि फुट्छ, त्यही भएर ठिक्कको बनाउनु पर्छ, गोलो गोलो, सानो सानो। मोमोको भाँडामा चाहिँ मोमो राख्नु अगाडि पहिला तेलले यसरी दल्नुपर्छ, अनि टाँसिँदैन पछि पाकिसकेपछि निकाल्दाखेरि। अब म यो मोमो प्याक गर्छु। मोमो चाहिँ प्याक गर्दाखेरि राम्रोसँगले सिकेर बनाउनु होला यहाँहरूले, हेर्दैखेरि खाउँ खाउँ लाग्दो हुनुपर्छ।
पानी उम्लेपछि अनि यो मोमो चाहिँ त्यसमाथि राख्नुपर्छ अनि ढाकिदिनुपर्छ। ढाकेपछि चाहिँ 15-20 मिनट यसलाई पकाउनुपर्छ। पाक्यो कि पाकेन भनेर हेर्नको लागि चाहिँ हल्का मोमो चाहिँ टल्किन्छ, टल्केपछि चाहिँ पाक्यो भनेर हामीले बुझ्नुपर्छ। अब हाम्रो यम्मी चिकन मोमो तयार भयो। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, have a nice time.